नमस्कार, स्वागत छ कार्यक्रम फेस टु फेसमा। म अनिल भट्टराईको। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ र हामी कार्यक्रम फेस टु फेसमा छौँ। कार्यक्रम फेस टु फेसमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ, बहस गर्ने गर्दछौँ। यति बेला आज हामी बहस गर्ने विषयमा केन्द्रित हौँ। खास गरी महिला बालबालिकाको क्षेत्रमा विभिन्न कार्यक्रम सरकारले ल्याउने गर्दछ। बजेट सार्वजनिक भयो र बजेट पनि त्यही अनुसार महिला बालबालिकाको क्षेत्रमा सरकारले छुट्याएको पनि छ, सरकारले गर्ने काम गरिराखेको छ। यता महिला अधिकारको क्षेत्रमा काम गर्ने अधिकारकर्मीहरूले पनि आफ्नो तहबाट काम अगाडि बढाइ नै राखेका छन्। र महिला बालबालिकाको सवालमा भन्ने हो भने नेपालमा केही प्रगति त भएको छ, तर जुन हिसाबमा प्रगति हुनुपर्ने हो त्यो हिसाबमा हुन सकेको छैन। महिला बालबालिका अझै पनि पीडित बनिरहेको अवस्था छ। कञ्चनपुरको घटना अझै पनि रहस्यमय नै छ। त्यस्ता कति घटनाहरू छन् कि महिलाहरूले अकालमा आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था, हिंसाबाट पीडित हुनुपर्ने अवस्था छ। यो हिंसाबाट पीडित हुने अवस्था र यसलाई न्यूनीकरण गर्न सकिने उपायहरू के छन् र कसरी चाहिँ त्यो क्षेत्रमा अगाडि बढ्न सकिन्छ, महिलाहरूलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ, आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ यौनजन्य हिंसा विरुद्धको साझा अभियान सितौनकी संयोजक, त्यस्तै गरी सामुदायिक प्रहरी सेवा केन्द्रकी अध्यक्ष मिना खरेल। उहाँसँगको कुराकानीलाई हामी अगाडि बढाउन चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब तपाईँ महिला अधिकारको क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा चाहिँ खटिँदै आउनु भएको छ।
हजुर।
यो समयमा आउँदाखेरि मैले पृष्ठभूमिमा पनि भने, जुन हिसाबमा हुनुपर्ने हो त्यो हिसाबमा भएको छैन।
हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
वास्तवमा भएकै छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन। जति बेला 2049 सालमा हामी सामाजिक संस्था मार्फतबाट सामाजिक सेवा गर्न प्रवेश गर्दै थियौँ, त्यति बेलाको समाज र आजको समाजमा धेरै खाले परिवर्तन भएको छ। हिजो कानुनमा महिला अधिकार थिएन। छोरीलाई सम्पत्तिको रूप हिसाबले, सन्तानको हिसाबले, नागरिकको हिसाबले, नागरिक अधिकारका हिसाबले सम्बोधन थिएन। त्यो आज कानुनमा प्राप्त भएको छ। हिजो महिला हिंसा भयो भने पनि हिंसाको उजुरी गर्न जाने निकायको व्यवस्था कानुनमा स्पष्ट थिएन, त्यो आज प्राप्त भएको छ। यति धेरै कुराहरू प्राप्त भइरहँदा पनि यहाँले पृष्ठभूमिमा भने जस्तै गरेर हामी आफै पनि यो कुरामा हिजोको अवस्थामा र आजको अवस्थालाई तुलना गर्ने हो भने राम्रा कुराहरू आएका छन्, थुप्रै खाले परिवर्तन भएका छन्, केही कुराहरू आएका छन्, यसलाई स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तथापि हामी सन्तुष्ट हुने अवस्था आज पनि के छैन भने कागजमा जे अधिकार प्राप्त भएको छ त्यसलाई व्यावहारिक कार्यान्वयन नहुँदासम्म चाहिँ हामीले यसको अनुभूत गर्न सक्ने अवस्था आज पनि सिर्जना भएको छैन। त्यसले गर्दाखेरि त्यसका लागि तपाईँ हामी सबै जिम्मेवार निकायहरू फेरि एकपटक प्राप्त अधिकारहरू, हिजो अधिकार प्राप्तिको लडाइँ थियो, आज प्राप्त अधिकारको प्रभावकारी कार्यान्वयन जसले हामीलाई सम्बोधन गरोस्, हाम्रो अधिकारको सहज रूपमा उपभोग गर्न सक्ने
भनेपछि हामी अलिकति फड्को मार्यौँ होइन?
फड्को मार्यौँ, किन हिजोको भन्दा आज केही भएन भन्ने अवस्था चाहिँ छैन, धेरै कुराहरू भएको छ। तर यस्तो अवस्था छैन कि महिलाको लागि साँच्चै भन्दाखेरि हामीले सोचे जस्तो कानुनमा आए जस्तो व्यवहारमा चाहिँ हामीले सहज अनुभूत गर्न पाएका छैनौँ। त्यसले गर्दा हामीलाई लाग्छ कि अधिकार आयो कि आएन भन्ने कुरामा कन्फ्युज भएको, तर पनि प्राप्त भएको छ। र त्यो प्राप्तिसँगै हामीले कार्यान्वयन, व्यवहारिक कार्यान्वयनको अभावका कारणले गर्दाखेरि हामीले सोचे जस्तो, महिलाले खोजे जस्तो अधिकार हामीले अनुभूत गर्न पाएका छैनौँ। आएको छ,
समय परिवर्तन भइराखेको छ, यो समयमा छौँ हामी, होइन? घटनाको अलिकति प्रकृति फेरियाको जस्तो पनि देखिया छैन?
एकदम एकदम एकदम। हिजो हामी कहाँ गुनासो लिएर आउँदा महिलाहरू चाहिँ कुटपिट भएर आउनुहुन्थ्यो, खाना लाउनु दिएन भनेर आउनुहुन्थ्यो, घरबाट निकालियो भनेर आउनुहुन्थ्यो, दमनको कुरा लिएर आउनुहुन्थ्यो, त्यो थियो भने अब अहिलेको समस्या लिएर आउने प्रक्रिया पनि केही फरक छ, किनकि हामी प्रविधिको युगमा प्रवेश गरेका छौँ।
सासु ससुराको दमनका
किनकि हिजो राजतन्त्रात्मक शासन व्यवस्था थियो, आज गणतन्त्रात्मक शासन व्यवस्था भएको छ। हामी स्वतन्त्र भएको छौँ, खुल्ला भएको छौँ। हिजोको अवस्थाभन्दा आजको अवस्था अलिकतिको फराकिलो छ, अलिक खुल्ला छ। यो खुल्लापनलाई हामीले चाहिँ व्यवहारमा कसरी अनुभूत गर्ने भन्ने सन्दर्भमा आज महिलाहरू आइरहँदा साइबर क्राइमको समस्या लिएर आइराख्नु भएको छ अत्याधिक रूपमा।
अत्याधिक छ।
चाहिँ हिजोको चाहिँ कुटपिट भएर चाहिँ त्यस खाना लाउन नदिएर घरबाट निकाल्ने सङ्ख्या भन्दाखेरि चाहिँ आज अर्कै खाले समस्या लिएर हिजोको भन्दा समस्याको स्तर फरक भएको छ। यद्यपि समस्या चाहिँ छ।
अब चितवनको कुरा गर्ने हो भने हामीले प्रहरीसँग पनि कुराकानी गरेका थियौँ। यो यौनजन्य हिंसाको विरुद्धको साझा अभियानको संयोजक पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर हजुर
अब यो खास गरी यौनजन्य हिंसा जो छ यसलाई चाहिँ चितवनको पेरिफेरीमा हेरेर चाहिँ हेर्दाखेरि कसरी विश्लेषण गर्न सकिने हो? त्यस्ता घटनाहरू चाहिँ छन्?
छन्। त्यस्तो पछिल्लो समय कानुनले घरेलु हिंसा, लैङ्गिक हिंसा, त्यसमध्ये घरेलु हिंसा, घरेलु हिंसाका प्रकारहरूमध्येबाट शारीरिक हिंसा, आर्थिक हिंसा, मानसिक हिंसा र यौनजन्य हिंसा भनेर त्यसको व्याख्या गरेको छ। त्यो व्याख्या मध्येको चाहिँ सबभन्दा पछिल्लो समय अघि नै तपाईँले पृष्ठभूमिमा पनि यी कुरा राखिसक्नु भएको छ कि यौनजन्य हिंसाका कारणले सानो 2 वर्ष 3 वर्षको नानीदेखि 84 वर्षकी आमा समेत जबरजस्तीकरणको घटनामा परेका घटनाहरू बाहिर आएका छन्। निर्मला पन्तको घटना अझ पनि त्यसले एउटा ठोस निर्णय लिन सकेको अवस्था छैन, अझै अन्यल छ, त्यसले अस्थिरता बढाएको छ। त्यस्ता थुप्रै निर्मला जस्ता थुप्रै नानीहरू यो समस्याबाट प्रभावित भइरहेको अवस्थामा चाहिँ हाम्रो सोच चाहिँ जस्तो अहिले यति बेला चाहिँ सबै विशेष गरेर यौनजन्य हिंसा त्यो पनि कस्तो भने त्यो हिंसाको चाहिँ स्तरलाई र मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ 65% हिंसा चाहिँ आफ्नै परिवारको नजिकको सदस्यबाट हुन्छ। भनेपछि त्यो नजिकको सदस्यबाटै व्यक्ति असुरक्षित भयो, नानीहरू छोरीहरू असुरक्षित हुन थाल्यो भने अब त्यसले अहिले कानुनमा प्राप्त गरेको अधिकारको कहाँ उपभोग गर्न जान सक्छ? जब मलाई सुरक्षै अनुभूत भएन भने विकास त सम्भव छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो सन्दर्भमा हामी विभिन्न संस्थाका नामबाट यही सवालमा काम गरेका छौँ। एकल रूपमा काम गर्नुभन्दा यसलाई साझा आवाज बनाऊ, साझा रूपमा सङ्गठित बनाएर शक्ति सिर्जना गरौँ र यसलाई कुनै जातिले, कुनै पार्टीले, कुनै भाषाले हामी विभाजित नहौँ, किनकि यो मुद्दा भनेको मानवतासँग सम्बन्धित भएको मुद्दा हो। त्यसले त्यो मुद्दामा चाहिँ हामी कम्तीमा पीडितलाई अथवा प्रभावितलाई चाहिँ न्याय दिने सन्दर्भमा हामी एकाकार हौँ, एक ठाउँ बसौँ, किनकि त्यसको विषय बुझ्ने सन्दर्भमा पनि हामी एक भएर बुझौँ भन्ने सन्दर्भले हामीले यौनजन्य हिंसा त्यो क्षेत्रमा काम गर्ने, महिला बालबालिकाको क्षेत्रमा काम गर्ने, अझ विशेषतः महिला बालबालिका क्षेत्रमा पनि विशेष विशेष फोकस गरेर काम गर्ने संस्थाहरू मिलेर चाहिँ हामीले चाहिँ एउटा यौनजन्य हिंसा विरुद्धको साझा अभियान बनायौँ। त्यसले एउटा क्याम्पेन गऱ्यौँ र त्यसले सचेतना जागरण गर्ने कुरा र सवालहरू आए भने, घटनाहरू आउँदाखेरि हामी त्यसलाई चाहिँ घटनाहरू आइराख्दा जस्तो हामीले त्यसभन्दा पछाडिका थुप्रै घटनाहरूमा हामी बसेर चाहिँ प्रहरीलाई अनुसन्धान गर्नको लागि, सूक्ष्म अनुसन्धान गर्नको लागि, अनुसन्धानमा काहीँ हामीलाई पनि बाहिरबाट हेर्दाखेरि यो अनुसन्धान प्रभावकारी भएन कि भनेर लाग्यो भने चाहिँ सामूहिक रूपमा घटनाको सत्य तथ्य के हो त्यो वास्तविकतामा पुग्न र हामीसँग प्राप्त सूचनाहरूलाई चाहिँ पुर्याएर चाहिँ वास्तविक मान्छे चाहिँ प्रभावितले न्याय प्राप्त गरोस्, पीडक जो हो त्यसले चाहिँ कानुनी दायरामा अथवा सजाय प्राप्त पाओस् भन्ने उद्देश्यले चाहिँ हामी साझा रूपमा यति बेला चितवनमा काम गरिरहेका छौँ।
भइपरि आउने कुरामा पनि
चितवन साँच्चै भन्दाखेरि एकचोटि वैकल्पिक राजधानीको सन्दर्भ बोकेको धेरै हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले चाहिँ शैक्षिक हिसाबले, अझ मेडिकल स्वास्थ्यको हिसाबले, यी सबै हिसाबले एउटा किसिमको चाहिँ छुट्टै किसिमको ऐतिहासिक
शैक्षिक हिसाबले भनौँ अलिकति त्यो भइरहँदाखेरि तपाईँहरूलाई काम गर्न पनि अलिकति सजिलो हुन्छ नि, होइन? शैक्षिक मान्छे हो, त्यो मान्छे अलिक बुझेको मान्छे भइसके पछाडि कि अलिक झन् गाह्रो छ?
यो चाहिँ के रहेछ भने हिंसा भनेको चाहिँ यसले न पढाइ हेर्दो रहेछ, न यो चाहिँ यसले गरिबी, यसले शिक्षा भन्ने कुरा, यो मानसिक सोच रहेछ, चिन्तन रहेछ कि मैले बस आवेशमा भन्दा पनि कतिपय आवेशमा पनि हुने कुरा हो, नथाहा पाएर हुने कुरा त हिंसा नहुन सक्छ नि त, नथाहा पाएर पनि मान्छे टुटी हुन सक्छ, तर थाहा पाएरै जानेरै मसँग शक्ति छ, मसित पद छ, म जानेको छु, बुझेको छु, म पढेको छु भन्ने मान्छेहरूबाट झन् हुने हिंसा चाहिँ अझै डरलाग्दो हुँदो रहेछ।
आवेगमा जे पनि हुनसक्छ, बुझ पचाएर भनौँ न।
सामान्य व्यक्तिबाट हुने हिंसा चाहिँ उसले त्यो मैले नथाहा पाएर गरेको हिंसा हो भन्दो रहेछ, उसले त्यसलाई महसुस गर्छ। कम्तीमा हामीलाई लाग्छ कि कम्तीमा उसले नथाहा पाएर यो गरिरहेको छ भनेपछि उसलाई माफी दिने कुराहरू हुन त प्रकृति हेरेर सबैमा माफी दिने, सबैमा छलफल गर्ने कुरा पनि हुँदैनन्, मुद्दाका प्रकृति, घटनाका प्रकृति हेरेर जाने हो। तर पनि काहीँ चाहिँ हामीलाई उसको अनभिज्ञताको कारणले गर्दाखेरि चाहिँ घटना हुनुको पछाडि त हामी पनि केही दोषी भयौँ नि त, किन कानुनमा आएको अधिकारको कुरा, कानुनको चाहिँ बारेमा आम नागरिकलाई सूचित गर्न नसक्नु राज्य, हामी जस्तो नागरिक समाज सबै कहीँ न कहीँ केही न केही हिसाबमा त दोषी भयौँ भने जसले मैले कानुन जानेको छु, बुझेको छु, तर म चाहिँ कुनै दलीय मान्छे छु, म चाहिँ मसित पैसा छ, मसित प्रतिष्ठा छ, अथवा अथवा मसित के छ जसले गर्दा कानुनलाई म प्रभाव पार्न सक्छु भन्ने बुझाइबाट हुने हिंसा चाहिँ त्यो हिंसाले चाहिँ मान्छेलाई चाहिँ असाध्यै धेरै प्रभाव पार्ने रहेछ भन्ने मलाई लाग्छ। म यो लामो समय 49देखि आजसम्म 27-28 वर्ष यही जिल्लामा रहेर अविच्छिन्न काम गरिरहेको एउटा कार्यकर्ता हुनुको नाताले चाहिँ मलाई चाहिँ यो बुझाइबाट, बुझेको मान्छेबाट जानेर मलाई केही नै कसैले केही गर्न सक्दैन भन्ने मान्छेबाट हुने शक्तिको आडमा हुने हिंसा, जस्तो अहिले हामीले निर्मला पन्तको घटना हेरिरहँदा यो सामान्य प्रकृतिको घटना हो भन्ने हामीलाई लाग्दै लाग्छ।
शक्तिको आडमा,
घटना त्यत्रो भइरहेको कुरो अहिलेसम्म अनुसन्धान बस पनि यति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो सवाल उठिरहँदा पनि मलाई चाहिँ नेपाल प्रहरी यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि अनुसन्धानका लागि प्रभावकारी रूपमा कल लिएको नेपाल प्रहरीले त्यहाँ तथ्य पत्ता लगाउन नसक्नुको पछाडि केही कुराहरू छन् भनेर त आम सबैले बुझिराखेको अवस्था छ।
जिल्ला नै केन्द्रित हुँदाखेरि पनि
त्यसले गर्दा यस्ता खाले हिंसाले चाहिँ वास्तवमा साँच्चैलाई देशलाई प्रभावितलाई मात्र होइन, जिल्लालाई मात्र होइन, देशैलाई पनि यसले चाहिँ कहीँ लज्जित बनाएको छ र साँच्चै भन्दा यसले चाहिँ बढी सोच्न पर्ने परिस्थिति सिर्जना गरेको छ। आम अरू नजानेको मान्छेबाट हुने त्रुटिलाई चाहिँ कानुनी दायरामा आउँछ, उसले महसुस गरेको छ।
हामीले पटक पटक बहस गर्छौँ महिलामाथि हुने हिंसा को बढी कारक चाहिँ महिला नै हुन्छ भनेर।
कहिले कहिले जस्तो हाम्रै बुझाइमा किनभने अब महिलामाथि हुने हिंसाको प्रत्यक्ष देखिँदाखेरिको कारक चाहिँ महिला हुन्छ, किनकि झगडा चाहिँ सासु बुहारीको हुन्छ, घरमा चाहिँ नन्द अमाजीको झगडा हुन्छ, त्यो हेर्दा चाहिँ तपाईँको त्यो देखिन्छ, तर त्यो होइन। किनकि त्यो किन होइन भने त्यो घरमा बसेको छ नि, किनभने त्यो दुइटै बेरोजगार छ, त्यसलाई झगडा गराइदिने लडाइदिने परिस्थिति के हो त? हाम्रो पितृसत्तात्मक सोच हो, हाम्रो पुरातन चिन्तन हो, मान्यता हो, शिक्षा हो।
त्यो पात्र मात्रै हो।
पात्र मात्र देखिँदाखेरि स्क्रिनमा हेर्दा हामीले भिजुअलमा चाहिँ महिला लडेको देख्छौँ हो, त्यसैले देखिएको कारणले हामीले भन्न पनि सक्छौँ कि लडाइँ त महिला महिलाको छ नि त, घरमा सासु बुहारीको झगडा छ, नन्द अमाजीको झगडा छ, देउरानी जेठानीको झगडा छ, यसले त महिला महिलाको झगडा देखिन्छ नि। तर पात्र को छ त हामीलाई लडाइराख्ने, हामी बिचमा लडाइँ हुने एउटा पात्र को छ त? अदृश्य अनसिनमा बसेर लड्ने वातावरण सिर्जना गर्ने पात्र के छ त भनेर त हाम्रो पितृसत्तात्मक सोच हो त्यो पात्र भनेको चाहिँ, त्यो बुझाइ हो, त्यो चिन्तन हो। त्यसले पनि आज मलाई लडाएको छ, किनकि बुहारी भएपछि त्यो घरको दोस्रो दर्जाको नागरिक हुनुपर्ने, सासु भएपछि यो गर्नुपर्ने भन्ने कुराको बुझाइ, अनि त्यो घरभित्र घर चलाउँदा हुने अभाव, उसले पैसाको अभाव, किन दुइटै बेरोजगार चाहिँ एउटै घरमा बसेको छ, पाहुना आएर कसैले चिया बनाई भनिरहँदा भित्र चिनी चियापत्ती भएन भने त लडाइँ त त्यो पकाउनेको बिचमा हुने भयो नि, किनकि त्यो त खोज्नुपर्ने भयो होइन, बाहिरबाट अनुरोध गर्ने अर्डर गर्नेहरूको त बिचमा त हुने भएन। त्यसले गर्दा हेराइमा भोगाइमा चाहिँ महिला महिला लडेको देखिन्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यो लडाइँको पछाडिको वास्तविक कारण के हो त भनेर खोज्यो भने त्यो महिला महिला महिलै भएर मात्र लडेको हो भन्ने मलाई लाग्दैन। त्यो लडाइँको पछाडिको हाम्रो समाजको सोच, हाम्रो समाजको पितृसत्तात्मक सोच, मूल्य मान्यताले लडाइँ देखिन्छ। अर्को कुरा बेरोजगार अभावले पनि लडाइँ भएको छ र हाम्रो त्यो चिन्तनले पनि लडाइँ गरेको छ। त्यो लडाइँको स्क्रिनमा महिला देखिए पनि महिला महिलाकै शत्रु हो भन्ने मलाई लाग्दैन। हाम्रो शत्रु भनेको हाम्रो सोच हो, हाम्रो चिन्तन हो। त्यसलाई बदल्दा अहिले पछाडि समय तपाईँ हेर्नुभयो भने त्यस्तो देखिँदैन, त्यस्तो अवस्थामा केही परिवर्तन आएको छ, किनभने कामकाजी भएका छन्, दुवैजना बाहिर निस्केका छन् भने त्यो घरभित्र हेर्नुभयो भने लडाइँ हुन्न, किनकि उसले बाहिर समाज बुझेको छ, व्यस्त छन्, पढे लेखेको छ, बुझेको छ, त्यसपछि त्यो लडाइँ कम भएको छ, किनकि त्यहाँ अभाव कम छ, समय कम छ।
व्यस्त छन् उनीहरू,
अब दुइटै बेरोजगार छ, एकै ठाउँ बसेको छ होइन, दुइटैको काम छैन, त्यसो हुँदा त अनि त्यसपछि विवादको विषय सिर्जना भएको छ भन्ने मलाई लाग्छ।
तर जहाँ व्यस्त हुन्छ त्यहीँ फेरि घटना भइदियो भने समस्या त्यो।
त्यो त अब जहाँ व्यस्त
भनौँ न अफिसमा काम गर्ने छ, अफिसमा आयो, अफिसमा पनि घटना हुन सक्छ होइन?
त्यसैले त हुन सक्छ। जस्तो अहिले पनि यमजन्य हिंसा, जस्तो हिंसाकै कुरा गर्दाखेरि पनि पछि चार प्रकारका हिंसा भनिरहँदा कार्यस्थलमा पनि जहाँ उसले काम गर्छ, जहाँ उसले समय खर्चिन्छ, त्यहाँ पनि त हिंसा भएको छ। त्यहीको अफिसको एउटा कर्मचारीबाट अर्को कर्मचारी हिंसामा परेका थुप्रै घटना बाहिर आएका छन्। कार्यस्थलभित्र पनि हिंसा छ। हामी सार्वजनिक यातायात प्रयोग गरेर हिँडिरहँदा पनि तपाईँ पछिल्ला घटनाहरूलाई अध्ययन गऱ्यौँ भने पनि त्यस्तो खाले हिंसाका घटनाहरू थुप्रै बाहिर आएका छन्। त्यसले गर्दाखेरि सुरक्षाको सबभन्दा कुरा परिवर्तनको अनुभूत गर्नको लागि विकास चाहिँदो रहेछ, त्यो विकासको लागि शान्ति सुरक्षा चाहिँदो रहेछ। शान्ति सुरक्षाको अवस्था हेर्ने हो भने मलाई लाग्छ अहिले पनि महिला सुरक्षित भएर पछिल्ला घटनाक्रमहरूले चाहिँ मानसिक रूपमा चाहिँ छोरी आफ्नै बुवाबाट जबरजस्तीकरणको घटनामा हुने, आफ्नै परिवारको सदस्यले एउटा छोरी बेचिदिने, अर्को चाहिँ घरको नजिकको अभिभावकहरू जहाँ म कार्यस्थलमा काम गर्न जान्छु त्यहाँ म असुरक्षित हुने हो भने मैले स्वतन्त्र व्यक्तित्व विकास गर्ने ठाउँ खै त?
मैले चाहिँ म अहिले कानुनमा त छोरा र छोरीलाई सन्तानको रूपमा स्वीकार गरिरहेको अवस्था छ भने र भाइ र मेरो बिचमा, दाइ र मेरो बिचमा स्वतन्त्र रूपमा हिँड्ने घुमफिर गर्ने अवस्था त आज पनि त्यस्तो किसिमको अवस्था देखिँदैन। त्यसले गर्दा त्यसले पनि अर्को खाले चाहिँ समस्या सिर्जना गरेको छ भन्ने लाग्छ मलाई चाहिँ।
अब सम्बन्धको कुरा पनि छ नि त्यहाँनिर, होइन?
सम्बन्धको कुरा पनि छ।
बाबु छोरीको सम्बन्ध, दाजु बहिनीको सम्बन्ध, त्यो सम्बन्ध त्यही सम्बन्धबाट चाहिँ अलिक बिग्रिँदै गयो भने समस्याहरू आउँछ, होइन?
हजुर, अहिले पछिल्लो समय बस एकदम
अब श्रीमान श्रीमती बिचको माया प्रेम, त्यो माया प्रेम भड्कियो भने त्यही समस्या आउँछ, होइन?
बस त्यही समस्या हुन्छ।
त्यसलाई चाहिँ कसरी बुझ्नुपर्ने हो?
अब हाम्रो समाज मलाई लाग्छ हामी जसरी समाज परिवर्तन भयो, राज्य व्यवस्था शासन व्यवस्था परिवर्तन भयो, हाम्रो अवस्था परिवर्तन भएन। आर्थिक रूपमा हामी समृद्ध बन्न सकेको अवस्था आज पनि छैन एकातिर। अर्कोतिर यी पछिल्ला घटनाक्रमलाई हेर्दा हामी नैतिक शिक्षाको अभाव भयो। नैतिकता हिजो एउटा समाज थियो, एउटा समाज कानुनले निर्देशित हुन्छ, एउटा समाज धर्मले निर्देशित हुन्छ। हामी धर्मलाई चाहिँ के गर्यौँ, धर्म नमान्ने अवस्थामा हामी आयौँ। हामीले चाहिँ धर्मनिरपेक्षताको कुरा गऱ्यौँ, तर धार्मिक हिसाबले हामी नैतिक रूपमा चाहिँ कानुन लाग्छ कि लाग्दैन अहिले मान्छेलाई अन्यल अवस्था छ, तर धर्मले पाप लाग्छ भन्ने थियो। किनकि मैले यो कुरा गरेँ भने मलाई चाहिँ पाप लाग्छ, गर्नुहुन्न। यो मेरो चाहिँ मेरो आमा जसले मलाई जन्म दिनुभयो ती देवी समान हुन्, श्रीमती जससित मैले सहयात्रा गर्दै साथी हुन्, अरू छोरी अर्की छोरी जहाँ म जन्माउँछु ती पूजनीय हुन्, सधैँ पूजा गरेर टिको लाएर खाना खाने हाम्रो संस्कार परम्परा हो। त्यहाँभित्र त्यो गरिरहँदा हाम्रो समाजमा त्यो किसिमको चाहिँ सम्मान थियो महिलाको र अवस्था त्यसरी वर्गीकृत भएको थियो। तर अहिले हामीले ती सबै कुराहरू हामीले छोड्यौँ। अहिले हाम्रा बुवा आमा वृद्धाश्रममा जानुपर्ने परिस्थिति सिर्जना भइसकेको छ, कहीँ व्यस्त भएर कहीँ संरक्षण अभाव भएको कारणले गर्दाखेरि। भने अर्कोतिर चाहिँ हामीले नैतिक शिक्षाका कुराहरू स्कुलमा हामीले सानो अवस्थामा पढ्दा, हाम्रै पालामा अलिअलि पढ्दाखेरि त्यो नैतिक शिक्षाको अहिले पढाइ नै हुँदैन। त्यो नैतिक शिक्षाको पढाइ हुँदैन, हामी फरक पढाइबाट फरक शिक्षाबाट दीक्षित भएको छ, हामी व्यवसायिक शिक्षातिर लागिरहेका छौँ।
अलिक व्यवसायतिर लाग्यो, पैसा कमाउनुपर्छ, नाफै हुनुपर्छ भन्नेतिर लाग्यो,
बस पैसा कमाउनुपर्छ, नाफा हुनुपर्छ, हाम्रो पढाइले चाहिँ कसरी हुन्छ विदेश जानुपर्छ, त्यहाँ जानुपर्छ, बिल्डिङ बनाउनुपर्छ, ठुल्ठुलो घर बनाउनुपर्छ भन्ने सिकाइबाट हामी चाहिँ ग्रसित भयौँ।
पैसा थुपार्नुपर्छ, बिल्डिङ बनाउनुपर्छ।
अब यस्तो किसिमको शिक्षा लिएर हामीले आइरहँदाखेरि चाहिँ अनि पछिल्लो समाजमा हुने घटनालाई विश्लेषण गर्नु पर्यो भने ती कहीँ हामी पनि जिम्मेवार छौँ, धेरै ठाउँमा राज्य जिम्मेवार छ भने कहीँ हामी परिवर्तन चाह्यौँ, तर हामीले ल्याएको परिवर्तनले हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृति सुन्दर थियो, जहाँभित्र हिंसा हुने कम सम्भावना थियो, ती चिजहरू हामीले बदल्यौँ। बदल्दाखेरि अहिले पछिल्लो समाज आउँदा प्रविधिको समाज, अहिले सानो बच्चा चाहिँ सानै अवस्थामा हामीले चाहिँ ठुलो उमेर हामी त त्यति धेरै भाग्यमानी हुन नै पाएनौँ। प्रविधिसित चल्दा हामीले स्कुल पढ्न जाँदा अथवा कलेज पढ्न आइरहँदाखेरि पनि यति धेरै प्रविधिको विकास भएको अवस्थामा थिएनौँ। अहिले त्यो राम्रो कुरा हो, किन प्रविधिलाई स्वीकार गर्न नसके विकास सम्भवै छैन, तर त्यसलाई हामीले विकृतको रूपमा त्यसलाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ। अहिले पछिल्लो समय चाहिँ मलाई चाहिँ हाम्रो सानो सानो बच्चाहरू चाहिँ अब आमाहरूले पनि किचनमा खाना खुवाउँदा बच्चालाई चाहिँ खाना खुवाउने क्रममा चाहिँ बरु खाना खुवाउँदा रोयो भने मोबाइल दिएर फुल्छ फुलिन्छ भन्ने हिसाबले उसलाई यस्तो किसिमको चाहिँ उसमा लाग्यौँ हामी लगायौँ, जसले गर्दा अब त्यसले चाहिँ त्यसलाई प्रयोग गर्न के पनि चाहिँदैन भयो।
केही पनि चाहिँदैन उसलाई, मोबाइल भयो भयो,
ऊ कसै न त्यहाँ बुवा हजुरबुवा हजुरआमा ऊ को आयो को गयो यससित सम्बन्ध छैन।
सम्बन्ध नाता गोता
केही समय मात्रै ऊ घर बस्या हुन्छ, त्यो बसाइमा उसले त्यो परिवारसँग राम्रो घुलमिल हुने वातावरण पाउन, त्यसपछि त आइदर ऊ मन्टेसोरी गएको हुन्छ, बोर्डिङ गएको हुन्छ अथवा कता कलेज गएको हुन्छ, बस संस्कारको फर्केर आउँछ, फेरि पनि त्यही मोबाइलमा झुम्या हुन्छ।
संस्कारको पनि कमी भयो।
भनेपछि त पारिवारिक सम्बन्ध संस्कार त्यो घरको अभिभावकले एक्लै ठुलालाई मर्यादा गरेको, सानोलाई माया गरेको उसले देख्न सिक्न हेरेरै पाउन सक्ने अवस्था, उसले खालि जे पढ्छ मोबाइलमा पढ्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूले पनि हामीलाई अलिकति सोच्न बाध्य बनाएको हो कि भन्ने लाग्छ मलाई चाहिँ।
अब बालबालिकाको क्षेत्रमा पनि तपाईँले लामै समय सङ्घर्ष गर्नुभयो। चितवनमा चाहिँ अहिले यसो हेऱ्यो भने बालबालिका पाइँदैन, तपाईँहरूकै then हो यो, होइन? र अहिले बालबालिकाको सवालमा चितवनमा कुरा गर्ने हो भने सडक बालबालिका छैनन् भनेर ठ्याक्कै भन्न सकिन्छ?
सडक बालबालिका छैनन् भनेर ठ्याक्कै भन्न सक्ने अवस्था त आज पनि छैन। केही फाटोफुटो बालबालिकाहरू देखि सडकमा आएको देखिन्छ, किनभने यो जिल्ला यस्तो जिल्ला हो, यो यहीँको मात्रै बालबालिका होइन, अन्यत्र कुनै जिल्लाबाट ट्रान्जिट पोइन्ट भएको जिल्ला हो।
ट्रान्जिट पोइन्ट हो यो।
त्यहाँ चाहिँ कुनै जिल्लाबाट रोजगारीको लागि यहाँ चाहिँ केही न केही हिसाबले चाहिँ ऊ चाहिँ आफ्नो ठाउँ छल्नको लागि पनि यहाँ आउने गर्छ। त्यसका कारणले गर्दाखेरि नयाँ नयाँ प्रकृतिका भाइ बहिनीहरू चाहिँ फेरि सडकमा देखिने क्रम ठ्याक्कै बन्द भयो त म भन्दिनँ, मलाई त्यस्तो लाग्दैन। तर हिजो जस्तो अवस्था थियो सडकको बालबालिकाको अवस्था चाहिँ असाध्यै धेरै जोखिमपूर्ण कष्टकर रूपमा उनीहरूले जीवन बिताइरहेछ। यत्र सत्र तपाईँ जहाँ जानुभयो भने सडकको बच्चा चाहिँ तपाईँ थुकिनुहुन्थ्यो। अपराधका घटनाहरू पनि उनीहरूलाई संलग्न गराएर गरिने अपराध घटनाहरू थुप्रै थिए भने आज त्यसको सङ्ख्या चाहिँ मलाई लाग्छ ज्यादै न्यून भएको छ। अहिले सडकको बच्चा खोज्नुपर्छ भने हिजो सडकको बच्चा चाहिँ तपाईँले चाहिँ हामीले पन्छाउनु पर्थ्यो, जहीँ पनि गए हामीले जति बेला सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरको सोच बनाउँदै थियौँ, एउटा घटना परिवेशबाट हामी त्यहाँ जुट्दै थियौँ, त्यति बेला पनि 200 जनाको सङ्ख्यामा सडकको बच्चा थियो भने अब त्यसलाई चाहिँ बिस्तारै यो सङ्ख्या न्यून भएको छ, धेरै कम भएर गएको छ।
अहिले तपाईँको यस्ता चाहिँ बालबालिका हेर्ने जो गृहहरू छन् यिनीहरूलाई बच्चे पाउन गाह्रो भयो भन्ने पनि चाहिँ टीका टिप्पणी हुन्छ क्या।
हजुर,
अब यो संस्थाहरू कसरी चल्लान्, अधिकार कर्मीहरूलाई अलि गाह्रो हुने हो कि अगाडि बढ्न, बालबालिकै छैनन्, अधिकार कर्मी नै घट्ने सम्भावना भयो यो त भनेर पनि चाहिँ विश्लेषण हुन्छ।
त्यसो हामीले खोज्यौँ। मलाई सोध्नुहुन्छ भने बालगिरीहरू बन्द हुनुपर्छ, किनकि यस्तो समाज आउनुपर्छ जहाँ बच्चाले प्राकृतिक अभिभावक जहाँ हो त्यही बस्न पाउनुपर्छ, उसको बाबा जहाँ हो उसको त्यही बस्न पाउनुपर्छ। तर हामीले त्यो सोचिरहँदा बनिरहँदा चाहिँ जति बेलासम्म त्यो अवस्था आउँदैन, त्यो सुन्दर समाज त्यस्तो किसिमको समाज बन्न सक्दैन, त्यति बेलासम्म मात्रै हामीले राज्यलाई चाहिँ सहयोग गरेको हो कि राज्यले त्यति नै बेला यति बेला राज्यको नीति तथा कार्यक्रममा चाहिँ एउटा सामाजिक संस्था हुनुको नाताले चाहिँ हामीले जति बेला हामीले चितवनमा काम गर्दै थियौँ, जस्तै सडक बालबालिकाको क्षेत्रमा काम गर्दा 61मा काम गरिरहँदा सडकको बच्चा अवस्था कस्तो थियो, आज आएर तपाईँसित संवादमा कुरा गर्दा खोज्नुपर्छ भन्ने स्तरमा आएको छ। यो त उपलब्धि हो नि, यसलाई त स्वीकार गर्नु पर्यो नि। बिस्तारै तपाईँले भने जस्तै हामीले सोचे जस्तै चाहिँ बच्चाको सङ्ख्या चाहिँ कम भयो भने बच्चा आफ्नै प्राकृतिक परिवारसँग बस्न पाउने अवस्था आयो भने हामी संस्थाको आवश्यकता हुन्छ भन्ने मलाई लाग्दैन। त्यो मात्रै हाम्रो काम हो पनि होइन, हाम्रो काम त त्यसलाई रोक्ने हो नि। हामी त्यति बेला सफल हुनेछौँ जति बेला चाहिँ यस्ता सडकका बालबालिका अनाथ बच्चाहरू सडकमा आएर हामी जस्तो संस्थाले संरक्षण गर्न नपर्ने दिन आयो भने सायद हाम्रो अप्टिमम लक्ष्य भनेको त्यही हो। त्यसमा सङ्ख्या घट्ने र बढ्ने होइन, यो त प्रतिस्पर्धाको कुरा पनि होइन, यो त भावनाको कुरा हो। यति बेला एउटा बच्चाले खान नपाइरहँदा, एउटा नानी चाहिँ संरक्षण नभएको कारणले गर्दाखेरि ऊ घटनामा परेर बस्ने ठाउँ नपाइरहँदा सोचेको कल्पना हो हामीले तत्काल केही गरौँ भनेर। यसको मतलब यो होइन कि बस यसको सङ्ख्या यो होइन कि
त्यो परिस्थितिको उपज हो। अब यस्ता बालबालिका पुनर्स्थापना केन्द्र, सडक बालबालिका पुनर्स्थापना केन्द्रहरू देशमा धेरै छन्।
बस छन्।
अहिले पछिल्लो समय के आएको छ भन्दाखेरि यो पुनर्स्थापना केन्द्रभित्र पनि समस्या छ। सञ्चालकहरूले राम्रो तरिकाले त्यहाँ नेतृत्व गर्न सकेनन्, बालबालिकाहरूले राम्रो वातावरण पाएनन् भनेर चाहिँ गुनासो आउँछ। कतिपय बालबालिकाहरूलाई त त्यहाँ रङ्गे हात नै देखियो र कतिपयहरू गिरफ्तार पनि भए, कानुनी प्रक्रियामा पनि गए। तपाईँ आदर्श गृहको सञ्चालक हुनुहुन्छ, हाम्रो घरको सचिव हुनुहुन्छ, पिटु सिटुको उपाध्यक्ष हुनुहुन्छ, के छ तपाईँको यो पुनर्स्थापना केन्द्रको अवस्था?
तपाईँले भने जस्तै जस्तो पुनर्स्थापना केन्द्र भनेको यो विशुद्ध मलाई लाग्छ योभन्दा ठुलो कुरा मानवीय सेवाको योभन्दा ठुलो महत्त्वपूर्ण कुनै पाटो हुन्छ भन्ने मलाई लाग्दैन। मलाई सोध्नुहुन्छ भने म जति बेला यो क्षेत्रमा काम गर्दै थिएँ 49मा, त्यति नै बेला पनि महिलाहरू बस्ने कुनै आश्रयस्थल नभएर हामीले सोचिरहेका थियौँ, तर दिमागमा सोच मात्रै गोजिया पैसा थिएन, बिना पैसा हुने काम पनि भएन। त्यसलाई 61मा हाम्रो घर मार्फतबाट यो काम अगाडि बढाउन पायौँ भने 66मा घरेलु हिंसा प्रभावित मानवीय सीमामा परेका महिला बालबालिकाहरूलाई चाहिँ जबरजस्तीकरणमा परेका नानीहरूलाई विशेष गरेर महिला किशोरी र बालबालिकाहरूलाई संरक्षण गर्ने आश्रयस्थल हो आदर्श गृह। र पिटो सिटो प्रहरीसँगको साझेदारितामा नागरिकको सहभागितामा सञ्चालन भएको बालबालिकाकै लागि सडकमा रहेर जोखिमपूर्ण कष्टकर जीवनयापन गरेका बालबालिकाहरूको आश्रयस्थल हो पिटो सिटो भनेको। यी सबै नामले जे जे नाम भने पनि भूमिकाले हामी महिला बालबालिकाको क्षेत्रमा काम गर्छौँ। जति बेला हामीले पुनर्स्थापना केन्द्र खोलिरहँदाखेरि चाहिँ यति बेला त्यहाँ चितवनमा चाहिँ महिला पुनर्स्थापनै केन्द्र थिएन, आदर्श गृह स्थापना गरिरहँदा चितवन पहिलो मलाई लाग्छ माइती नेपालको सेल्टर थियो, त्यो पनि पोस्टपोन भएको अवस्था थियो।
पहिलो।
एक रात पनि महिलालाई राख्ने ठाउँ खोज्दाखेरि नपाइने अवस्थाबाट हामी चिन्तित थियौँ। हामी चाहिँ कहाँनिर यो महिलालाई राख्ने ठाउँ त्यस्तो अवस्था थिएन। आज तपाईँ हेरिरहनु भयो भने आदर्श गृह लगायतका अन्य संस्था जस्तो हामीले स्थापना गऱ्यौँ, स्टार्ट गऱ्यौँ यहाँ चाहिँ पुनर्स्थापना केन्द्रको भने त्यो स्टार्ट गरिरहँदा अहिले थुप्रै खाले तपाईँ विभिन्न विषयगत प्रकृतिका सडक बालबालिकाको लागि राख्ने स्थल छ, मानव सेवा आश्रम जस्ता मानसिक सन्तुलन गुमेकाको राख्ने स्थल छ, हिंसा प्रभावित बेचिन पर्नेहरूको राख्ने स्थल छ। तब अहिलेको अवस्था हेऱ्यो भने सुन्दर छ, विषयकृत त्यसलाई चाहिँ विशिष्टीकृत भएको अवस्था छ भने हिजो त्यो अवस्था थिएन। मलाई लाग्छ म यहाँ आइरहँदा तपाईँसित अन्तर्संवाद गरिरहँदा यो मानेमा हामी सफल भएका छौँ भन्ने लाग्छ, किनकि हिजो त्यो केन्द्र थिएन, आज थुप्रै केन्द्र बने, थुप्रै केन्द्र विषयगत प्रकृतिका बने र हामी सञ्चालन कसरी गरेका छौँ यो उनी मैले कुनै जागिर खाएको बस हामी सञ्चालन कसरी गरेका छौँ।
त्यो मापदण्डमा छ कि छैन?
म यसको लागि जागिरी बन्नको लागि मैले पुनर्स्थापना केन्द्र बनाएको छु, मैले सर्भिसको लागि त्यो गरे हो या म सेवाको लागि गरे हो। सेवा भनेको त्यागबाट प्राप्त गर्ने एउटा मैनबत्ती, बस बस त्यो खालि त्यति मात्रै कुरा यो हो भन्ने मलाई लाग्दैन।
त्यो कतिपयको सोच शक्ति केन्द्रमा पुग्ने।
म चाहिँ त्यति धेरै यत्र एकदम बच्चाहरू उ गरेर त्यसलाई चाहिँ प्रयोग गरेर म बाहिर आउनुपर्छ भन्ने पनि होइन। तपाईँहरू मिडियाको कर्मीहरूले मलाई देख्नु भएको छ, पढ्नु भएको छ। हामी पुनर्स्थापना केन्द्रमा आइसकेपछि त्यहाँ चाहिँ नुहाउनुपर्छ, धुवाउनुपर्छ, खुवाउनुपर्छ मात्रै होइन, उचित शिक्षा दीक्षा दिनुपर्छ, सारा कुरा गर्नुपर्छ, सारा व्यवस्थापन गर्नुपर्छ। तर हामी ती सारा व्यवस्थापनलाई चाहिँ हामी कतिपय नानीहरूका घटनाहरू, मुद्दाका घटनाहरू बाहिर ल्याउनु पनि पाइँदैन, कानुनी व्यवस्था छ, तर हामी त्यो ल्याउँदैनौँ। कतिपय हामी चाहिँ के अरू केही साथीहरूले चाहिँ त्यसलाई बाहिर ल्याएर चाहिँ हामी असाध्यै धेरै वाहवाह कमाउन चाहन्छौँ, त्यो होइन। यो नितान्त सेवा हो, किन उसले फेरि पनि जीवन चलाउनु पर्छ। जीवन चलाउनको लागि त्यो कुरा बाहिर आइदियो केही कुरा भने जसको कारणले भोलिको जीवन उसको चाहिँ अवरुद्ध नहोस्। हामीले संरक्षण गरिरहँदा निस्किसकेपछि फेरि हामीलाई गाली गर्ने अवस्था नआओस् भन्ने कुरा हो। त्यसले गर्दा राज्यले त्यसको मापदण्ड निर्धारण गरेको छ, त्यो मापदण्डभित्र छ कि छैन भनेर राज्यले नै अनुगमन गर्न जरुरी छ भने हामी त्यो क्षेत्रमा लाग्नेहरूले चाहिँ विशुद्ध हामी सबै गर्नुपर्छ, सधैँ नसके नि गर्नुपर्छ भन्ने होइन। हामी यो रहरले यो काम राज्यलाई यति बेला यी महिलाहरूको बच्चाहरूको यो समस्या आइरहँदाखेरि चाहिँ बस्ने राज्यले आफ्नै आश्रयस्थल नबनाइरहेको सन्दर्भमा राज्यलाई सहायता गर्ने, उसित सहकार्य गर्ने उद्देश्यले मात्रै काम गरेका हौँ। भोलि राज्यले यस्तै प्रकृतिका आफै सञ्चालन गर्ने अवस्था आयो भने हाम्रो एक्सपर्टिजलाई, हाम्रो अनुभवलाई काहीँ राज्यको आवश्यकता भएछ भने हामी जोइन गरेर त्यसलाई हामीले सेयर गर्न चाहन्छौँ। तर होइन हामी नै यति धेरै यति सङ्ख्या बढ्यो त्यो पनि होइन, किन आज पनि अवस्था चाहिँ घटेको छैन, समस्या घटेको छैन। त्यसले त्योभित्र काम गर्नेहरू चाहिँ हामी इमान्दार बन्न जरुरी छ। यद्यपि यो आफै चुनौतीको काम पनि हो फेरि, किन कस्तो प्रकृतिको बालबालिका हिंसामा पर्छ, कस्तो प्रकृतिको बच्चा हामी कहाँ आइपुग्छ भनेर भन्दा हामी कहाँ आइपुग्दा उसले सबै खाले प्रयासहरू सकेर, सबै खाले प्रयासहरू छ। हामीले असल चरित्रवान एउटा दुईटा बच्चालाई घरमा राखेर तपाईँले संस्कारवान बनाउन त हामीले अहिले नसकिराखेर तिनै कुलतमा फसेर ड्रग्स को कुलतमा फसेका थुप्रै घटना बाहिर आएका छन्, चोरीका घटनाहरू बाहिर आएका छन्, घरैभित्र परिवारको सदस्य बच्चा असुरक्षित भएको अवस्था आएको छ नि। यी सबै चरण पार गरेर अब जीवनमा के पनि छैन, को पनि छैन भनेर बाहिर सहायता खोज्न आएको बच्चा आफैमा त्यो नर्मल बच्चा हो भन्ने मलाई लाग्दैन, त्यो एबनर्मल बच्चा हो भने त्यसलाई बढी मायाको, बढी हाम्रो उसको निगरानीको आवश्यकता पर्छ। त्यसले गर्दा त्यसको लागि चाहिँ हामी त्यसरी नै सक्सेस रूपमा लाउन सकिएन भने हामीलाई त्यसलाई चाहिँ यस्ता कुराहरू बाहिर आउने गर्छन्। एकाध घटनाहरू बाहिर आइरहँदा समग्र राम्रो गर्ने थुप्रैहरू छन्, थुप्रै राम्रो गर्ने छन्। यो प्रयासमा तपाईँ साँच्चै भन्नुभयो भने तपाईँले अर्कालाई खुवाउँदा तपाईँले खान पाउनु भएको हुन्न, बच्चालाई चाड मनाउँदा, महिलालाई चाड बनाउँदा तपाईँले चाड मान्न पाउनु भएको हुन्न, त्यो उसलाई अभिभावकत्व दिँदा तपाईँले निर्वाह गर्ने अभिभावकत्व प्राप्त गर्नुभएको हुन्न। थुप्रै खुसीहरू छोडेर मात्रै अर्कालाई खुसी बनाउन सकिन्छ, बस गाह्रो हुन्छ भने त्यसलाई चाहिँ अब कति परिवार जस्तो आदर्श गृह 66 देखि अहिलेसम्म आइरहँदा 893 जना बहिनीहरू त प्रत्यक्ष बस्नुभयो, जो बेचबिखनमा परेर आउनुभयो, हिंसामा परेर आउनुभयो, जबरजस्ती करणीमा परेर आउनुभयो।
एउटा परिवार चलाउन त गाह्रो हुन्छ मान्छेलाई, आदर्श गृह भनेको त कति परिवार चलाउनु पर्यो कति।
त्यो आफ्नै परिवारको सदस्यले मैले मेरो बच्चा राखेँ भने अब यसलाई सुरक्षा दिन पनि सक्दिनँ, भोलि समाजले हेर्ने दृष्टिकोण बिग्रिन्छ भनेर परित्यक्त भएका छोडिएका नानी राख्दा हामी कति धेरै आलोचनामा, हामी कति धेरै समस्यामा हुन्छौँ एउटा महिला। त्यो त अहिलेसम्म आदर्श गृहले साँच्चै भन्दा गर्व गर्ने ठाउँ छ। 106वटा मुद्दा लडे मध्येबाट चाहिँ हामीले चाहिँ 105वटा के अरे 101वटा मुद्दाको फैसला भइरहँदा 100वटा मुद्दामा चाहिँ हामी हाम्रो पक्षमा निर्णय फैसला भएको छ, जितेका छौँ, बहिनीहरूलाई न्याय दिलाएका छौँ र बाँकी अरू 4वटा मुद्दा 5वटा मुद्दा विचाराधीन छ भने यी सबै मुद्दामा पनि हामीले जित्छौँ भन्ने लागेको छ। भने हामीले चाहिँ एकदमै कपोकल्पित कुराहरू उठाएर यत्तिकै कुनै प्रलोभनमा परेर कसैले धम्काउँदा डराएर अनि कसैले प्रलोभन पारिहाल्यो भने हामी अरूसँग नागरिकसँग जन्मदिन मनाउन आउनुहोस् भन्छौँ, अरूसँग आउनुहोस्, सहयोगलाई विभिन्न किसिमको मानवीय यो अभियानमा जुट्न जरुरत छ भन्छौँ। तर त्यही यदि हामीले साँच्चै भन्दाखेरि तिनै मान्छेसँग प्रलोभनमा परेको भए, प्रभावमा परेको भए बहिनीहरूले न्याय त के पाउँथ्यो मलाई थाहा थिएन, हामीलाई सञ्चालन गर्न गाह्रो त हुन्थेन नि। यद्यपि आज हामी समस्यामा छौँ, सञ्चालनमा गाह्रो छ, तथापि हामी कहीँ कतै किमार त कसैसँग कुनै मुद्दामा कुनै घटनामा केही चिजले हामी प्रभावमा छैनौँ, जसले गर्दा उनीहरूलाई न्यायसहितको सम्मानसहितको न्याय दिलाएका छौँ, जसले गर्दा उनीहरू समाजमा फेरि पुनर्स्थापित भएका छन्, परिवारमा पुनः एकीकरण भएका छन् भने यसरी जाने बहिनीहरू नै आज हाम्रो दाता भएका छन्, हाम्रो सञ्चालक भएका छन्।
मिनाजी, अब यो सहयोगको कुरा, दाताको कुरा गर्नुभयो तपाईँले, सहयोगको प्रकृति पनि फेरिया छ होइन?
हजुर हजुर हजुर, फेरिया छ
अहिले जन्मदिनका कुरा, वैवाहिक वर्षगाँठका कुरा,
एकदम। वर्षगाँठका कुराहरू, पितृ स्मृति गर्दा आफ्ना मृत बुवा आमाहरूलाई चाहिँ मन लाग्यो भने त्यसरी एकदमै एकदमै त्यसरी आउन सक्ने अवस्था छ।
मन लाग्यो भने सहयोग गर्न चाहेको खण्डमा
अहिले भर्खरै मात्र पनि एउटा चितवन समाज अस्ट्रेलियाले आदर्श गिरीलाई चाहिँ निम्ता गरेर आज पनि हामी भाडामा छौँ।
तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, त्यसको लागि त्यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् तपाईँ।
हजुर, अस्ट्रेलिया जान्छु, अस्ट्रेलिया। म चितवन समाज अस्ट्रेलियाको निमन्त्रणामा यो असार 8 गते हुने कार्यक्रममा चाहिँ आदर्श गिरीको प्रतिनिधित्व गर्दै म अस्ट्रेलिया जाँदैछु। यति बेला चितवन समाज अस्ट्रेलियाको अध्यक्ष छवि सापकोटा लगायतका सबै त्यो समाजका आदरणीय व्यक्तित्वहरू सबैलाई यो कार्यक्रम मार्फतबाट पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले आदर्श गिरी मिना खरेललाई चिन्नुहुन्छ चिन्नुहुन्न, चिन्ने सबैहरू, नचिन्नेहरू र यो अभियान चिन्नेहरू सबै अभियन्ताहरूका प्रति नमन गर्न चाहन्छु। यो मानेमा म त्यहाँ जाँदैछु कि आदर्श गिरी आज पनि भाडामा बसेर सेवा सञ्चालन प्रवाह गरिरहेको छ। आज पनि अहिले मैले भने हामीले मुद्दाका घटनाहरू हेरिरहँदा असहाय अनाथ बच्चाहरू पाल्ने कुरा र प्रभावितलाई पाल्ने कुरा टोटल डिफ्रेन्ट कुरा, फरक कुरा छ रहेछ। किनकि असहायप्रतिको हाम्रो सहानुभूति छ, किनकि उसले बुवा गुमायो, आमा गुमायो, हामी अभिभावक बन्न रह त्यसले पछिल्लो घटनाहरू हामीले हेरिरहेका छौँ। यही सन्दर्भमा आमा बुवा हुँदा पनि हामी गुमायौँ भन्ने अवस्थामा कोही आइराखेको अवस्था छ होइन। त्यसलाई चाहिँ त्यसरी गरेको छ भने हामी चाहिँ आदर्श गृहमा आइरहँदा उनीहरू असहाय अनाथ भइरहँदा त्यति मात्रै छैनन्, त्यसमाथि उनीहरूसँग घटना छ, मुद्दा छ, मुद्दाहरू साना साना नानीहरू अदालतसम्म पुगिरहनु पर्ने, उनीहरूले उनीहरूको भोलि मुद्दा जितिसकेपछि कानुन अधिकार पाइसकेपछि पनि ऊ सम्मानजनक रूपमा सुरक्षित महसुस गरेर त्यही समाज फर्के हुन बेसगरी गाह्रो हुने अवस्थाका बहिनीहरूलाई कम्तीमा पनि शिक्षा र सिपबाट दुईटा मुख्य कुराबाट चाहिँ आइदर उसले शिक्षा हासिल गरेर बाहिर निस्को, सबैले पढ्न सक्छ भन्ने होइन, सबैलाई पढ्न आउँछ भन्ने पनि होइन, किनकि उसको बेस पढ्न सक्ने अवस्था ऊ 9-10 वर्षको भएको हुन्छ, टोटल निरक्षर भएर आएको नानीलाई फेरि मैले जबरजस्त पढाउन चाहेर ऊ पढ्न सक्दैन।
समाजमै पुनर्स्थापना हुन पर्ने।
उसले भोकेसनल ट्रेनिङ लगायतका अन्य तालिमहरू सिकोस्, जसले गर्दा उसले जीवन सञ्चालन गर्नलाई ऊ सहयोगी बनोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गरिरहँदा चाहिँ चितवन समाज अस्ट्रेलिया जसले यसभन्दा अगाडि पनि हामीलाई सहयोग गरेको छ, हाम्रो घर आदर्श गृह सञ्चालनको लागि सहयोग गरिरहेको थियो भने यति बेला त्यहाँको निम्तामा हामी त्यहाँ सहभागिता गराइरहँदा मसँग दुईजना कलाकार साथीहरू पनि त्यहाँ पुग्दै हुनुहुन्छ र त्यो कार्यक्रमबाट उठेको रकमबाट चाहिँ केही सहयोग आदर्श गृहलाई हुने वचनबद्धता उहाँहरूबाट प्राप्त भएको छ। यसको लागि सबै यो टेलिभिजन हेरेर बस्नुहुने, सबै देश विदेशमा रहनुहुने आदर्श र मिना खरेल अथवा आदर्श अभियानका सबै अभियन्ता साथीहरूलाई चिन्नुहुने का बिचमा चाहिँ यो मानवीय सेवाको यो पुनित कार्य एउटा व्यक्ति कसैले गरेर एउटा थोरै हामी केहीले गरेर हुने कुरा होइन। अविच्छिन्न जति बेलासम्म राज्य त्यस्तो अवस्थामा पुग्दैन जहाँ हामी जस्ता आश्रय स्थल आवश्यकता हुँदैन, त्यो दिन नआउँदासम्म, त्यो दिन आयो भने हामी कल्पना गरौँ, हामी कल्पना गरेका छौँ त्यो दिन आओस्, हाम्रो आश्रय स्थलहरू बन्द हुने परिस्थिति आओस्, किनभने सबैले आफ्नो घरमा सम्मानजनक रूपमा बस्न पाउने दिन आओस्। यदि त्यो नआउँदासम्म हामीलाई त्यो सम्मान दिने अवसरमा ल्याउन एउटा जुन भूमिका यो संस्थाले खेलेको छ त्यो संस्थाको समृद्धिका लागि चाहिँ त्यो निमन्त्रणा हो र हामी त्यहाँ जाने क्रम भनेको पनि त्यसकै लागि भएको कारणले सबै समयमा त्यो कार्यक्रममा उपस्थितिको लागि साँच्चै जीवनमा प्राप्त गर्ने चिज भनेको त्यागमा नै सबभन्दा ठुलो चिज रहेछ। मैले जीवनमा खुसी सन्तुष्ट, मैले कति धेरै पैसा कमाएँ, सबैले पैसा धनी भएर गिनिज बुकमा नाम लेख्ने केही व्यक्तिहरू हुनुहुन्छ भने धनी नहुन सक्दा प्रशस्त पैसा कमाउनु भएको छ, त्यही पैसाको कारणले पीडा बोध गर्ने, किनकि त्यसलाई उपभोग गर्न नसक्ने समाज पनि हाम्रो बिचमा छ।
त्यसमै खुसी मिल्छ, सन्तुष्टि मिल्छ।
पैसा त्यो जसले तपाईँले कमाएको पैसाबाट तपाईँ कम्तीमा तपाईँभन्दा कम अवसर प्राप्त गरेका कम भाग्यमानीहरूलाई भाग्यमानी बनाउनलाई, कम अवसर प्राप्त गरेका तपाईँ जत्तिकै म जत्तिकै बनाउने अभियानमा कम्तीमा म जत्तिकै बाँच्ने अवस्था एउटा व्यक्ति बन्यो भने जीवन त त्यो कुरा उसले स्मरण गर्नेछ। अहिले मैले यो बोलिरहँदा यही कालिका एफएममा काम गर्ने भाइ सुरज किरण, जो हाम्रो घरको पहिलो भाइ हुनुहुन्छ, पहिलो बच्चा हुनुहुन्छ, जसलाई सडकबाट ल्याएको बच्चा आज आएर चाहिँ मैले यो अन्तर्वार्ता दिइरहँदा यसलाई छायाङ्कन गरिरहँदा हुने आनन्दको कहीँ तपाईँ मूल्य पाउनुहुन्न, यो आनन्दको कहीँ मूल्य पाउनुहुन्न। जति बेला उनलाई हामीले छोडिदिएको भए आज त्यही अवस्थामा हुने भए आज मेरो अगाडि मैले यो बोलिरहँदा यसको रेकर्डिङ गरिराख्नु भएको छ भने यो पनि अर्को सुखद पक्ष हो। त्यस्तै आनन्द र अनुभूतिले चाहिँ यो अभियान सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि
अब तपाईँहरूले खास गरी न्यायमूर्तिसँग र प्रहरीसँग बढी साझेदारी गर्नुहुन्छ यो केसमा होइन?
एकदम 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 एकदम
प्रहरीसँगको सहयोग कस्तो छ?
म नेपाल प्रहरीसँग 2055 सालदेखि जति बेला, किनभने हामी पहिला एकल रूपमा सामाजिक संस्थाले एकल रूपमा काम गर्थ्यौँ, उद्देश्य साझा थियो, मानव विषय तथा ओसार पसार विरुद्ध काम गर्थ्यौँ, लैङ्गिक हिंसा विरुद्ध काम गर्थ्यौँ, जबरजस्तीकरणका घटनाहरूका विरुद्धमा चाहिँ कसरी उसलाई चाहिँ न्याय दिने, प्रभावितलाई न्याय दिने भन्ने सन्दर्भमा काम गर्थ्यौँ। तर हाम्रो काम गराइ चाहिँ के थियो, नेपाल प्रहरी र हाम्रो बिचमा राम्रो सहकार्यता थिएन। जब 55 सालदेखि हामीले यो सहकार्यता महिला सेलको पनि निर्माण भयो र त्यति बेला हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र 6वटा महिला संस्था मिलेर सञ्जाल निर्माण गऱ्यौँ, सामाजिक अपराध विरुद्ध अभियान समन्वय समिति भनेर। त्यसपछि हाम्रो प्रहरीसँगको दूरी कम हुँदै आयो। हामी प्रहरीलाई र प्रहरी हामीलाई पनि हामी साथीको रूपमा, सहयोगीको रूपमा काम गऱ्यौँ। त्यसपछि म सामुदायिक प्रहरी सेवा केन्द्रमा पनि अध्यक्ष भएर 61देखि अहिलेसम्म त्यही संस्थामा आबद्ध भएर काम गरिरहेको छु। पछिल्लो समय हामी नेपाल प्रहरीसँगको सहकार्यता असाध्यै राम्रो छ। विषयगत सवालमा प्रहरीलाई चाहिँ सघाउने सवालमा प्रहरीलाई चाहिँ कहीँ त्यो अनुसन्धान अलिकति हामीले जे देखिरहेका छौँ, बुझिरहेका छौँ, हाम्रो बुझाइभन्दा पृथक भयो भने बसेर चाहिँ यो छलफल, यो के हो, यो वास्तविकता यो हो, यसका तथ्य प्रमाणहरू त्यहाँ छन्, किन प्रहरी त्यहाँ पुगेन भन्ने अवस्थामा र प्रहरीले पनि झकझकाइरहन र प्रहरीलाई पनि, किनभने हाम्रो नागरिकको आँखाले प्रहरीले हेरेन भने यो चितवन जिल्लामा एसपी भएर आइरहने, प्रहरी प्रमुख भएर आइरहने विभिन्न जिल्लाबाट आउनु भएको हुन्छ।
प्रहरीलाई झकझकाइरहन।
तर हामी यो जिल्लाको सबै कुरा जति राम्रोसँग जान्दछौँ, उहाँहरूले त्यो बुझ्न अलि समय लागेको हुन्छ। त्यति बेला हुने अपराध, त्यति बेला हुने घटनाहरूमा चाहिँ हामी सहयोगी बनेनौँ भने, हामीले उसलाई सबै कुरा इन्फर्मेसन दिएनौँ र प्रहरीले हामीलाई साथीको रूपमा स्वीकारेन, हाम्रा सूचनाहरूलाई उसले प्रभावकारी रूपमा सङ्कलन गरेन भने अपराध बढिराखेको अहिले पछिल्लो समय भनेको हाम्रो कोअर्डिनेसन हुन जरुरी छ। त्यो कोअर्डिनेसन चितवनको हकमा चाहिँ हामी यो 55देखि 55भन्दा अगाडि प्रहरी र नागरिकको बिचमा यहाँ चाहिँ प्रहरीका विरुद्धमै हामीले जुलुस नारा गरिराखेको दिन थियो भने आज हामी एउटै टेबलमा बसेर अलिकति फरक भएको छ। हिजो जुलुस गरेर बाहिरबाट दबाब गर्थ्यौँ, अहिले हामी टेबलमै बसेर एउटै मिटिङमा बसेर एउटै फोरममा बसेर यो ठिक भयो भन्छौँ, जाने राम्रो गर्ने एसपीलाई प्रशंसा गरेर हामीले सम्मानसहित पठाएका पनि छौँ। काम गर्ने युनिटका व्यक्तिलाई नागरिक रूपमा हामीले हाम्रा मिटिङहरू, हाम्रो बैठकमा यो काम राम्रो भयो, यो मुद्दा जितिरहँदा अनुसन्धान गर्ने अधिकारी भनेको प्रहरी हो। हाम्रो हिंसा परेका महिलाहरू जाने पहिलो जाहेरी लिने निकाय भनेको प्रहरी हो। त्यसले त त्यसपछि त्यो सरकारी वकिल कार्यालय हुँदै अदालत पुगिरहँदाखेरि यी निकायहरूसँगको हाम्रो समन्वय, हाम्रो सहकार्यता चाहिँ राम्रो छ र विशेष गरी नेपाल प्रहरीसँगको सहकार्यता चाहिँ किन विभिन्न घटनामा हामी त्यहाँ जोडिनै पर्छ। आइदर त बेचियो भने पनि जाहेरी लिएर जाने बेलादेखि, जबरजस्ती गर्नेको घटनादेखि, हिंसाको घटनादेखि, कुटपिट कुनै पनि प्रकृतिको समस्या हुँदा हामी त्यहाँ ठोकिनै पर्ने भएको कारणले हाम्रो पछिल्लो सम्बन्ध चाहिँ कामका हिसाबले, कार्यका हिसाबले चाहिँ हामी एकै ठाउँ एउटै टेबलमा बसेर चाहिँ प्रहरीलाई चाहिँ सहयोगीको रूपमा, साथीको रूपमा नै काम गर्छौँ भने कहीँ चाहिँ त्यहीभित्र अलिकति हामीलाई शङ्का लाग्यो यो अलिकति राम्रो हिँडेन कि, किनकि हामीले सबै आम नागरिकलाई थाहा छ प्रहरी अहिले पनि प्रभावबाट बाहिर मुक्त पनि छैन। कहिले कहिले प्रभावले गर्दाखेरि त्यो मुक्त हुन्छ कि भन्ने सन्दर्भमा हामी त्यहाँ खबरदारी गर्छौँ, निगरानी गर्छौँ। त्यसो गर्दाखेरि अहिले चाहिँ अधिकांश मुद्दामा सफलता हासिल गरेका छौँ। यसको परिणाम भनेको त्यो हो भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। शक्ति केन्द्रको कुरा अलिकति जोडिहालौँ म तपाईँले। शक्ति केन्द्रको प्रभावले काम गर्न निकै कठिनाइ हुन्छ, त्यो कतिको भोग्नु भएको छ चितवनमा?
चितवनमा पछिल्लो समय चाहिँ अहिले
किनभने प्रहरीसँग गएर पनि त्यो कुरा जोडिन्छ, होइन?
जोडिन्छ त्यो सबै शक्ति अहिले पछिल्लो समय जोडिन्छ।
पीडकसँग गएर पनि त्यो कुरा जोडिन्छ।
मलाई लाग्छ एउटा पीडक सामान्य व्यक्ति हुन्छ, जब ऊ पीडक प्रभाव के अरे पीडक सामान्य लागेको व्यक्ति एकैछिनपछि उसले यस्तो राम्रो राजनीतिक दललाई कसरी प्रभाव पार्छ मलाई थाहा छैन। किनभने हरेक खाले परिवर्तनमा यति धेरै त्याग छ नेताहरूको, सम्मान गर्न चाहन्छु। आदि त्यो त्याग र बलिदान हुँदैन थियो भने यसरी तपाईँसित बसेर मैले यति धेरै खुल्ला कुरा गर्ने दिन आउँथेन। यो दिन ल्याउने उहाँहरूलाई चाहिँ हामीले हृदयदेखि अभिनन्दन गर्नुपर्छ। म गर्छु, सम्मान गर्छु। राजनीतिक भनेको नीतिहरूको राजा हो। त्यो राजा राजनीति बिना कुनै खाले परिवर्तन सम्भव छैन जुन भएको छ। तर दुर्भाग्य त्यति राम्रो परिवर्तन गर्ने, त्यति धेरै योगदान गर्ने नेताहरू अहिले पनि सबै आम नागरिकको बन्न सक्नु भएको छैन। म आदर्श गृहमा बसेर काम गरिरहँदा र म 27-28 वर्षदेखि यही जिल्लामा बसेर चाहिँ काम गरिरहँदा गृहमा त निश्चित क्राइटेरिया भएका बस्न नपाएका बहिनीहरू त्यहाँ बस्ने हो। त बाहिरै बसेर मैले दिनौँ 4 जना 5 जना महिलाको घटना हेरिरहँदा मैले कमै मात्रै नेताहरू, साह्रै ज्यादै न्यून मात्रै नेताहरूले, नेतागणहरूको ध्यान चाहिँ पीडितको अवस्था के छ, त्यसले पढेको पढेन, त्यसले खान पाएछ पाएको छैन, अब त्यसको अवस्था के छ, मुद्दा त त्यसले जित्यो, त्यसलाई अब के गर्नुपर्छ भन्ने सोचभन्दा चाहिँ पीडा हुर्केछ।
आदर्श गृहमा कसरी हुर्किरहेछन्, कसरी संरक्षण गरेका छ,
त्योभन्दा पनि उहाँहरूको चिन्तन भनेको त्यो मान्छे बस, त्यो मान्छे चाहिँ एकदम सही थियो, त्यो मान्छे दलीय मान्छे हो, के गर्ने, त्यसलाई चाहिँ त्यो मान्छेलाई छान्नुपर्छ, हाम्रो पार्टीको कार्यकर्ता हो, मेरो हाम्रो यो बाध्यता हो, बुढी हो अथवा के होला भनेर अहिले पनि राजनीतिक रूपमा अपराधीहरूले पीडकहरूले नै संरक्षण पाएको।
हाम्रो पार्टीको कार्यकर्ता हो, फलानु चाहिँ सालोको बुढी हो, एउटा
पीडितले चाहिँ उहाँहरू पनि पीडित पनि भोटर्स हो नि, पीडितले पनि उहाँहरूलाई भोट दिएछ नि। नेता हुँदा त उहाँहरू नेतृत्व के को लागि चाहिएछ, त्यही पीडितहरूको लागि नेतृत्व चाहिएछ। मेरो आवश्यकता अहिले त्यहाँ किन चाहिएछ, त्यसकै लागि चाहिएछ भने अब हामी चाहिँ के गर्दा रहेछौँ भने बस गएका हौँ, तर हामी न्याय चाहिँ कसलाई दिँदा रहेछौँ भने त्यो जसलाई चाहेको निड्डी त्यो भनेको चाहिँ उसको त पहुँच हुँदो रहेनछ।
न्याय दिन्छौँ भनेर न उहाँ गएका हुन् नेतृत्वमा।
जो कार्यकर्ता बनेको छ, जो चाहिँ अघि पछि लाएर हिँडेको छ, त्यही मान्छेले कसरी प्रभाव पार्छ यस्ता राष्ट्रिय योगदान पुर्याएका जस्ता जति स्तुति गर्दा पनि नपुग्ने नेताहरू यस्तो खाले उसमा फस्दाखेरि चाहिँ हामीले आलोचना गर्नुपर्ने, हामीले उहाँहरूबाट जस्तो मानव पीडितलाई के भएको छ भनेर बुझ्ने क्रम मैले देख्दिनँ, साह्रै ज्यादै के न्यून देखिन्छ। तर त्यो पीडकको बारेमा संरक्षण दिन
अहिले पनि ती घटनाहरूसँग जोडिरहँदा पनि त्यस्तो भइरहेछ होइन? त्यसो भए
भइराखेको हुन्छ। अब त्यो देखिन्छ फाटाफुट्टो सबै घटनाहरूमा मलाई लाग्छ कहीँ न कहीँ। अझ मलाई चाहिँ अझ धेरै अलि पछिल्लो समय अलि पाएको पनि भयो। यो क्षेत्रमा म कहिल्यै पनि प्रभावमा परेन। नेताहरूलाई म असाध्यै धेरै सम्मान गर्छु, असाध्यै धेरै श्रद्धा गर्छु, किनकि उहाँहरूको बलिदानी बिना यो प्राप्ति भएको छैन भन्ने कुरा म राम्रो बुझ्छु। म राजनीति शास्त्रकै विद्यार्थी हो, डिप्लोमासम्मको, म मास्टर मात्रै मैले समाजशास्त्रमा गरेको, त्यो हिसाबले म त्यो कुरा बुझ्छु, त्यसले मैले उहाँहरूप्रति श्रद्धा गर्छु। तर देख्छु कि उहाँहरूको व्यवहारमा चाहिँ त्यति श्रद्धा गरिरहँदा, मैले स्तुति गरिरहँदा घटना विशेष आइसकेपछि मुद्दामा चाहिँ को जोडियो त भन्दा नेता जोडियो, फलानु नेता जोडियो, जसको कारणले गर्दाखेरि मुद्दा त ट्विस्ट बनाउन बाध्य भयो। अब अनुसन्धान एकातिर छ, एक घन्टा अगाडि बस्दाखेरिको छलफल एउटा भइरहेछ, एक घन्टा पछाडि फेरि चाहिँ प्रहरी कार्यालय पुगिसक्दाको माहौल अर्को भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरूमा चाहिँ म अनुरोध गर्न चाहन्छु, ती प्रहरीले प्रभावितहरूलाई पनि तपाईँहरूले भेटेर तपाईँको तिनी कसरी बसेका छन्, के गरेका छन्, तिनी पनि नागरिक हुन् भन्नुभयो भने, त्यही एउटा माध्यमलाई नानीलाई मात्रै एउटा केही बनाउनु भयो भने त्योबाट तपाईँले प्राप्त गर्ने सहानुभूति धेरै ठुलो हुन्छ। हामी नेता तिनै मान्छेहरूलाई चाहिँ लिएर अगाडि पछाडि हिँडाएर नेता हुन्छौँ भनिरहेको छौँ, होइन। ती मान्छेहरू रोइराखेको रोदन पनि सुन्नुपर्छ नेतृत्वले भन्ने मलाई लाग्छ। राजनीतिक प्रभावका कारणले पनि कतिपय घटनाहरू असाध्यै जुन प्रक्रियाले हिँड्नुपर्ने हो, वास्तविकता जे थियो त्योमा नपुगेर कति बहिनीहरूले आज पनि अहिले तपाईँ पछिल्लो समय सोसाइटीकै कुरा हेर्ने हो भने अस्ति नेपाल प्रहरीको प्रहरी प्रवक्ताले बताएको अनुसार को तथ्याङ्क आधारित मान्ने हो भने 14-15 जनाभन्दा बढी चाहिँ दैनिक सुसाइड गर्न पर्ने परिस्थिति सिर्जना के को कारणले भएको छ? हिंसाको कारणले भएको छ, पीडाको कारणले भएको छ, अपमानको कारणले भएको छ, टर्चरको कारणले भएको छ, दुर्व्यवहारको कारणले भएको छ।
टर्चर
त्यो भएको कारणले गर्दाखेरि त्यो पनि जबरजस्तीकरणको घटनामा, मानव बेचबिखन जस्तो जघन्य अपराधको घटनामा आज देश हिजो बुद्धको देश, सीताको देश, भृकुटीको देश भन्ने देश आज बेचबिखनको देश हो नेपाल भनेर चिनिरहेको सन्दर्भमा अधिकांश अन्तर्राष्ट्रिय फोरममा एटेन्ड यहाँहरूले गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध भएको देश अथवा हामी पनि सदस्य भएको देश भएको कारणले गर्दा यस्ता पामा उहाँहरू अलि चिन्तनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। लागिराख्नु भएको छ, योगदानको एकदमै सम्मान गर्न चाहन्छु। र राजनीतिक हस्तक्षेप यी मुद्दामा किमार त तिमी पार्टीको, किनभने उनी पनि राजनीति आफैमा बेठिक छैन, तिमी पार्टीको हुन सक्छौ, हाम्रो चाहिँ सङ्गठनको हुन सक्छौ, तर अपराध यो सङ्गठनको हुन सक्दैन। यो अपराध जे भएको छ गलत छ भने प्रक्रियामा जानुपर्छ भन्ने दिन आयो भने मात्रै हामीले कानुनको प्रभावकारी अनुभूत गर्न सक्छौँ।
गलत छ भने प्रक्रियामा जानुपर्छ।
त्यो दिन आओस् म कामना गर्न चाहन्छु, किनभने यी कामनाले हिजो हामीले परिवर्तन ल्यायौँ, हामीले हेऱ्यौँ। हिजो हाम्रै कार्यकालमा हामी यसरी खुलेर बोल्न पाउँदैन थियौँ भने आज हामी बोल्ने अवस्था आएको छ। अब बोल्ने अवस्थासँग हामीले गर्ने अवस्था आओस्, गर्नको लागि चाहिँ त्यो वातावरण सिर्जना होस् भन्ने मलाई
हुन्छ, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सञ्चालन गरेका आदर्श गृह, हाम्रो घर लगायत मा चाहिँ बालबालिका महिलाहरूको सङ्ख्या कमी होस् होइन, त्यो खालको कामना गर्न चाहन्छु।
एकदम
यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद अनिलजी, तपाईँ लगायत कालिका एचडी यो सम्पूर्ण परिवारलाई जसले मलाई यो अवसर दियो र मेरा विचारहरू राख्ने, हाम्रा गतिविधिहरू पछिल्लो समय के भएको छ भन्ने कुरा चाहिँ आम दर्शकहरूलाई, आम श्रोताहरूलाई पुर्याउने माध्यम यो बन्यो। यसको लागि विशेष धन्यवाद तपाईँ मार्फत सबै टिमलाई दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आज कुनै दिवस थिएन र आज कुनै दिन पनि थिएन, कुनै विशेष कार्यक्रम पनि थिएन, तर आज महिला अधिकारको क्षेत्रमा रहेर हामीले कुराकानी केन्द्रित गऱ्यौँ महिला अधिकारकर्मी मिना खरेलसँग रहेर। खास गरी यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनको संयोजक हुनुहुन्छ, सामुदायिक प्रहरी सेवा केन्द्रको अध्यक्ष हुनुहुन्छ, पिटु सिटुकको उपाध्यक्ष हुनुहुन्छ, हाम्रो घरको सचिव हुनुहुन्छ र आदर्श गृहको सञ्चालक हुनुहुन्छ। उहाँसँगको कुराकानीसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।